After 9 o'clock, you are in the evening, you are in church.
हेर्नुहोस् त, 9:30 हुन आँटिसक्यो, यति बेला पनि तपाईँहरू चर्चमा सेवाको निम्ति हुनुहुन्छ। कत्रो ठुलो कुरा हो।
That's wonderful. That means you really love Jesus.
यो अद्भुत छ, अचम्म छ। त्यसको अर्थ के हो भने तपाईँहरू साँच्चै नै येशू प्रभुलाई प्रेम गर्नुहुन्छ।
Hallelujah.
Hallelujah.
You are people of faith.
तपाईँहरू विश्वासका मानिसहरू हुनुहुन्छ।
I mean, it took some faith for us to come up the mountains from Kathmandu.
अब त्यहाँ काठमाडौँबाट यो पहाडी इलाकासम्म आउनको निम्ति हामीलाई पनि एउटा विश्वास चाहियो।
And it seems like we would never arrive to our destination.
अब यहाँ यस्तो लाग्छ कि यो हामी त साँच्चै नै यहाँसम्म आइपुग्दैनौँ कि क्या हो आज जस्तो पनि लाग्यो बाटोको कठिनाइहरूको कारणले।
We would go up and down and up and down all day long.
यो पहाडको अप्ठ्यारो बाटो उबड खाबड हुँदै आउनु पर्यो।
And sometimes we had to cross rivers.
अनि कहिलेकाहीँ हामी खोला तर्नु पर्ने भयो।
And sometimes the road was very narrow.
कति ठाउँ त एकदमै साँघुरो बाटो रहेछ नि त यहाँ।
There were mountains on the side,
अनि यतापट्टि पहाड छ फेरि,
and there was a big valley on the left.
अनि तल फेरि गहिरो भिर तल देखिन्छ।
And I have to confess that I was afraid
तेरिका मलाई डर लाग्यो नि हौ मलाई पनि।
because I am not used to this.
अनि म यस्तो खालको बाटोमा त्यति हिँड्ने गरेको छुइनँ,
But I've been thinking of your life every day, living your life on the mountains.
तर म यस्तो सोचिरहेको छु तपाईँहरू यस्तै ठाउँमा दैनिक जीवन गुजारा गरिराख्नु भएको छ।
You are very strong people.
तपाईँहरू साँच्चै नै एकदम मजबुत बलिया मानिसहरू हुनुहुन्छ।
And I am so glad that we belong together to the family of God.
म एकदमै खुसी छु कि हामी सबै परमेश्वरको परिवारमा एकसाथ छौँ।
And that we together belong to Elevation Church.
अनि साँच्चै हामी सबैजना यो एलिभेसन चर्चका सदस्यहरू हौँ।
I will do my best to be very short tonight.
म अलिकति छोटो छोटो बोल्ने प्रयास गर्नेछु अहिले।
Nobody says amen.
तपाईँ छोटो बोल्ने होइन, लामो बोलेको चाहनुहुन्छ हो? Yes.
But it's
They want you to speak long, so
really?
they didn't say amen.
Oh, so everybody's going to fall asleep.
अब लामो बोल्यो भने त तपाईँहरू यहीँ सुतिहाल्नुहुन्छ नि हौ, अब रात परिसक्यो।
I get the clue when I see people falling asleep, that means I have to finish.
अब मैले एउटा कुरा थाहा पाएको छु कि जब मानिस सुत्छ नि त्यहाँ सक्नै पर्छ वचन, त्यहाँबाट लम्बायो भने हुँदैन राम्रो।
So when you want me to finish, you just close your eyes.
तपाईँ मैले सक्नु, अब चाहिँ वचन सके हुन्थ्यो जस्तो लाग्यो भने सुतिदिनुहोस्। म
He sent Jesus Christ to die on the cross for us to pay for our sins.
हाम्रो पापको ऋण तिर्नको निम्ति मर्नको लागि परमप्रभु परमेश्वरले आफ्नो पुत्र येशू प्रभुलाई यस धरतीमा पठाउनु भयो।
And because of the love that God has for us and our faith in Jesus, we are saved.
अनि उहाँले पठाउनु भएको पुत्रमा हामीले विश्वास गरेको कारण हामी बचाइएका, मुक्ति पाएका मानिसहरू हौँ।
And once we are saved and belong to the family of God,
जब हामी बचायौँ, हामी परमेश्वरको परिवारका सदस्यहरू भयौँ।
God wants us to become very purposeful and have a calling, something to do.
अनि तपाईँ र मेरो जीवनमा एउटा विशेष किसिमको बोलावट र केही खास काम गर्नको निम्ति परमेश्वरले यो नियुक्ति गर्नुभएको छ।
But sometimes we say that we are not qualified for the calling of God.
कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, म त परमेश्वरले दिएको जिम्मेवारी र बोलावटमा योग्यको छैन नि भन्ने जस्तो लाग्छ।
Tonight's message is entitled Unqualified.
अब आज बेलुकाको सन्देश म तपाईँहरूको बिचमा यो शीर्षक लिएर आइरहेको छु कि म चाहिँ योग्यता भएको मान्छे होइन।
But I want to use an example from the Bible
म बाइबलबाट केही उदाहरणहरू पनि दिनेछु।
about a man who felt unqualified for the calling that God has in his life.
यस्ता मानिसहरू जो चाहिँ परमेश्वरको बोलावटलाई पुरा गर्नको निम्ति म अयोग्य छु भन्नेहरू।
This is the story of Moses.
अब मोसाको उदाहरण र यो कथाबाट हामी हेर्नेछौँ।
Do you know the story of Moses?
तपाईँलाई थाहा छ मोसाको कथा, मोसाको जीवनी सुन्नु भएको छ? मोसा भन्ने
Amen. So he spent 40 years in the palace in Egypt and 40 years with the sheep in the mountains.
उनले 40 वर्ष मिश्र देशको दरबारमा बिताए अनि बाँकी 40 वर्ष फेरि यो उजाड स्थानमा मरुभूमिमा बिताए।
And he thought his life with the sheep is is all there is for his future.
अनि उनको भविष्य चाहिँ केवल यति मात्रै लाग्थ्यो कि ऊ खालि भेडा चराउन मात्रै योग्यको छन्।
That was his plan, but God had a better plan for Moses.
उनले चाहिँ योजना के मात्रै बनाएको थिएन, म सधैँ भेडा गोठालो हो, भेडा चराउने यति थियो। तर परमेश्वरले विशेष किसिमको बोलावट उहाँलाई जिम्मेवारी दिँदै हुनुहुन्थ्यो।
Sometimes we make plans for our lives, but God has a better plan for us.
कहिलेकाहीँ हामी आफ्नो लागि केही योजनाहरू बनाउँदछौँ, तर त्योभन्दा पनि उत्तम योजनाहरू परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ।
Hallelujah.
Hallelujah.
Amen. So when we listen to God's plan, our life is better and many people are blessed because of it.
जब हामी परमेश्वरको योजनामा हिँड्दछौँ, हाम्रो जीवन असल र भलो हुँदछ र धेरै मानिसहरूले हामीद्वारा आशिषित हुने मौका पाउँछन्।
So Moses is tending to the sheep, and one day he sees a fire up in the mountains.
एक दिन भेडा चराइरहेको हुन्छ मोशा, अनि उनले यसो हेरेर देख्छन् पोथ्रामा आगो बलिरहेको छ।
So he's looking at the fire and wants to get a little closer to see what's burning there.
अनि उनले यसो हेर्छन्, त्यहाँनिर पोथ्रामा आगो बलिरहेको छ, अनि के भइरहेको छ भनेर यसरी च्याउँछन्, यसरी हेर्छन्।
And as he gets close to that fire, he sees that it's a burning bush that it doesn't extinguish.
अनि त्यहाँनिर त्यो आगो बलिरहेको छ एउटा पोथ्रामा, तर त्यो पोथ्रा चाहिँ फेरि जलेको छैन, के भएको भनेर छक्कै पर्छ। अलिक नजिक गएर हेर्दा त
And all of a sudden he hears a voice.
अनि अचानक उनले यस्तो खालको आवाज सुन्छन् कि
Moses, Moses,
मोशा, मोशा,
take off your sandals because the ground you're stepping on is holy.
तिम्रो जुत्ता फुकाल, किनभने तिमी उभिएको भूमि पवित्र छ भन्ने आवाज आउँछ।
God was speaking to Moses.
अनि परमेश्वर मोशासँग बोल्दै हुनुहुन्छ यहाँ।
Hallelujah.
हालेलुया। एउटा उद्देश्य प्रकट गर्दै हुनुहुन्छ ताकि मोशाले मिश्र देशबाट इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिन अगुवाई गर्न सकुन्।
We're reading this story in the Exodus chapter 2 and 3.
तपाईँले प्रस्थानको पुस्तक 2 अध्याय र 3 अध्यायमा हेर्नुभयो भने त्यो पाउनुहुनेछ।
When God tells Moses that he's going to send Moses to rescue the people of Israel out of slavery,
अब जब परमेश्वरले मोशालाई मिश्र देशबाट त्यहाँ इजरायलीहरूलाई बाहिर निकाल्न, दासत्वबाट छुटकारा गर्नको निम्ति अगुवाई गर्नुहुन्छ जब,
do you know what Moses said to God?
अब तपाईँलाई थाहा छ मोशाले परमेश्वरले के भन्यो भनेर।
He said, I am unqualified.
उनले यसो भन्छन्, म योग्यको छैन,
I'm unqualified.
म प्रभु परमेश्वर योग्यको छैन, अनि अरू नै पठाउनुहोस्, म सक्दिनँ, म त्यस्तो योग्यता भएको मान्छे नै होइन भन्छन् यो मोशाले।
Send somebody else. Don't send me. I have a speech problem, said Moses.
अनि मोशाले यसो भन्छन्, म त बोल्न पनि सक्दिनँ, मलाई भकभकाएर बोल्छु, मलाई बोल्नै आउँदैन, प्रष्ट बोल्दिनँ प्रभु भन्छन्।
And Moses begins to tell God all the excuses why he's unqualified.
अनि उनले धेरै कुराहरू परमेश्वरलाई भन्छ, प्रभु यो कारण पनि म योग्यको छैन, मसँग यस्तो पनि छैन, उस्तो पनि छैन भनेर थुप्रै कुराहरू परमेश्वरलाई भन्छन्।
Moses said, I'm too old.
म बुढो भइसकेँ, फेरि त्यसो पनि भन्छ, म राम्रो बोल्न पनि जान्दिनँ,
I don't speak very well. I made mistakes in the past.
मैले बितेको दिनमा ठुलो गल्ती गरेको छु,
There are so many bad things in my life. I'm unqualified.
मेरो जीवनमा थुप्रै कुराहरू खराबी भएको छ, यो कारणले गर्दाखेरि म अयोग्य हुँ।
And God responded.
त्यसपछि परमेश्वर यस्तो उत्तर दिनुहुन्छ कि
Because when we are called by God to do a specific job, work of God,
जब परमेश्वरले कसैलाई विशेष किसिमको कामको जिम्मेवारी दिनुहुन्छ,
we also come up with excuses not to respond to the calling of God.
साँच्चै हामी पनि कहिलेकाहीँ परमेश्वरको बोलावट, परमेश्वरले बोलाउनु हुँदा यस्तै खालको कुराहरू, अघि अयोग्यताका कुराहरू गर्न सक्छौँ।
God is calling you to do something, maybe the work of an evangelist, or God is saying start a business or do something specific.
साँच्चै परमेश्वरले कहिलेकाहीँ विशेष किसिमको काम जस्तै सुसमाचार प्रचार, व्यापार वा कुनै काम गर्न अराउनुहुन्छ, त्यति बेला
And you may say, oh, I'm unqualified.
तपाईँहरूले भन्छन्, ए, म त सक्दिनँ होला हौ, म यस्तो योग्यको छैन भन्न सक्छौँ नि हामी कहिलेकाहीँ।
You may say, I cannot be a missionary because I don't speak English.
म अङ्ग्रेजी नजान्ने भएको कारणले गर्दाखेरि म सुसमाचार प्रचार गर्ने मान्छे बन्न सक्दिनँ, यसो पनि भन्न सक्छौँ।
You may say, I cannot be an evangelist because I didn't go to Bible college.
म बाइबल कलेज गएकै छैन, बाइबल थियोलोजी पढेकै छैन, मैले कसरी प्रचारक बन्न सक्छु, म सक्दिनँ, यसो पनि भन्न सक्छौँ।
You may say, I can't go to evangelize other villages because the road is too hard.
यो बाटो एकदम अप्ठ्यारो खराब भएको कारणले अर्को गाउँमा प्रचार गर्न जाउँ भने म त सक्दै सक्दैन, आँटै आउँदैन।
And we come up with excuses saying we're not qualified.
थुप्रै बहानाहरू हामीसँग हुन सक्छन् ताकि जसको कारण म आफूलाई के भन्न सक्छु, तपाईँ म के भन्न सक्छु भने म अयोग्यको छु।
But let me tell you tonight,
तर म एउटा कुरा यहाँहरूलाई भनौँ है त आज बेलुका,
even though we feel unqualified for the work of God,
यद्यपि परमेश्वरको काममा हामी आफैले अयोग्य छौँ भने तापनि
God can qualify us.
अनि तर परमेश्वर स्वयंले हामीलाई योग्यको बनाउनुहुन्छ।
Do you believe that through Jesus you can be qualified?
तपाईँ यो विश्वास गर्नुहुन्छ कि येशूद्वारा तपाईँ योग्यको बन्न सक्नुहुन्छ?
Hallelujah.
Hallelujah.
That's the work of Jesus Christ.
त्यो चाहिँ ख्रिस्ट येशूको काम हो।
We'll finish up the story of Moses really quick.
अब साँच्चै नै हामी मोशाको कथालाई अन्त्य छिट्टै गर्न सक्छौँ।
So God sends Aaron to go with Moses and be the voice for Moses.
अब परमेश्वरले हारूनलाई मोशाको तर्फबाट बोल्न प्रवक्ताको रूपमा पठाउनुहुन्छ।
And so now Moses and Aaron go to Pharaoh in Egypt to say, let my people go.
त्यसपछि मोशा र हारून जान्छ राजा फिरौनकोमा अनि भन्छ, हाम्रा प्रजालाई छुटकारा दिनुहोस्, यहाँबाट जान दिनुहोस्।
Moses before felt unqualified and didn't want to respond to the calling of God.
परमेश्वरको बोलावटप्रति उनी जवाफदेही भइरहेका थिएनन् पहिला।
But now, when he answered the call of God, he had courage to go and do the work.
अनि जब परमेश्वरले उनको सवालको प्रार्थनाको जवाब पाए अनि त्यसपछि उनीसँग एउटा साहस हुन्छ कि परमेश्वरले दिनुभएको काम पुरा गर्नको लागि।
And we know the story how God gave Moses the power to perform miracles in front of Pharaoh.
अनि तपाईँ र हामीलाई थाहा छ, बाइबलमा लेखिएको छ कि फिरौन राजाको अगाडि कस्तो अचम्मका कामहरूको र आश्चर्य कर्म गर्नको निम्ति परमेश्वरले अख्तियार र अधिकार दिनुभयो।
And because Pharaoh didn't want to let the Israelites leave, they experienced the 10 plagues.
अनि त्यो फिरौन राजाले इजरायलीहरूलाई त्यहाँबाट बन्धनबाट छुटकारा दिन नसकेपछि 10वटा विपत्तिहरू पठाइएको छ त्यहाँ।
But eventually, Moses led the people of Israel out of Egypt and free.
तर अन्तमा मोशाको अगुवाईमा साँच्चै नै इजरायलीहरू इजिप्ट मिश्र देशको दासत्वबाट छुटकारा पाएरै छोडे।
Why were they able to become free?
तिनीहरू किन स्वतन्त्र हुन योग्यको भए? कसरी सके?
Because that was God's plan, and God sent Moses to implement the plan.
किनभने त्यो योजना परमेश्वरको थियो र मोशालाई प्रयोग गरेर त्यो काम उहाँ आफैले पुरा गर्नुभयो।
God has a plan for your life.
तपाईँको जीवनमा पनि परमेश्वरको विशेष किसिमका योजना छ।
You may feel like you're unqualified on a mountain on a such evening as this.
अनि यो साँझ, यो बेलुका, यो पहाड इलाकामा तपाईँहरूलाई यस्तो लाग्दछ कि म योग्यको छैन।
But look at the life of Moses.
तर तपाईँले मोशाको जीवनीलाई हेर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्।
Because even though he felt unqualified, he answered the call of God in his life.
उनले आफू अयोग्य छु भन्दा भन्दै पनि उनको सवालको जवाब चाहिँ परमेश्वरले दिनुभयो उनलाई।
And because he listened to God,
र उनले परमेश्वरको कुरा सुनेको कारणले गर्दा
an entire nation of Israel became free from slavery.
पुरै इजरायली जातिहरू दासत्वबाट छुटकारा पाउन सम्भव पाए।
Hallelujah.
Hallelujah.
That's what happens when we listen to God.
परमेश्वरको वचनलाई र आज्ञालाई सुन्दाखेरि यस्तो खालको कुराहरू हुन आउँदछ।
When we allow God to use us for His glory,
उहाँको महिमाको निम्ति जब परमेश्वरको कुरा हामी सुन्न थाल्दछौँ,
God will do miracles through our lives.
हाम्रो जीवनबाट परमेश्वरले आश्चर्य कर्महरू गर्न थाल्नुहुन्छ। हालेलुया।
When we listen and obey the calling of God, miracles will happen.
जब परमेश्वरको आवाज हामी सुन्न थाल्छौँ, आश्चर्य कर्महरू हुन थाल्दछन्।
We would go and preach the gospel.
जब हामी सुसमाचार प्रचार गर्न थाल्छौँ,
People will hear the good news.
अनि जब मानिसहरूले सुसमाचार सुन्दछन्, येशूलाई विश्वास गर्दछन्, अनि उनीहरूले मुक्ति पाउँछन्।
They will believe in Jesus Christ. And they will be saved.
How many people are in your community that need to be saved from their sins?
अनि तिनीहरू कति धेरै मानिसहरू छन् जो चाहिँ येशूमा उद्धार पाउनु पर्दछ।
But how can they be saved if they haven't heard the gospel?
अनि उनीहरूले सुसमाचार सुनेकै छैनन् त उनीहरूले कसरी उद्धार पाउँछन् त?
And how can they hear the gospel if nobody preaches the gospel to them?
यदि कसैले सुसमाचार सुनाउँदै सुनाएन भने उनीहरूले कसरी सुसमाचार सुन्छन्?
And how can we preach the gospel if we don't go?
यदि हामी कसरी प्रचार गर्ने यदि हामी जाँदै गएनौँ भने?
The Bible says in Matthew 28,
Matthew 28 यसो भन्दछ बाइबलमा,
"Go therefore,
त्यसकारण जाओ,
preach the gospel, make disciples,
जातिहरूलाई सुसमाचार प्रचार गरेर चेला बनाओ,
baptize them in the name of the Father, Son, and Holy Spirit,
पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ,
and teach them to obey everything that I commanded you."
अनि उनीहरूलाई मैले जे गरेँ त्यही कुरा गर्न सिकाओ।
That's Jesus speaking.
येशूले भन्नुभएको र सिकाउनु भएको कुरा हो यो।
And he finishes with this.
अनि यो कुरा यो वचन भनेर उहाँले सक्नुहुन्छ।
"And I will be with you to the end of the age."
यसो भन्नुहुन्छ, म तिमीहरूसँग युगको अन्तसम्म साथ साथ रहनेछु।
When we listen to God,
जब हामी परमेश्वरको आवाज सुन्छौँ,
when we respond to the calling of God in our life,
जब परमेश्वरको आवाज हाम्रो जीवनमा प्रत्युत्तर दिन्छौँ,
and you go with courage and you begin to share the good news of the gospel,
job साहसको साथ सुसमाचार प्रचार गर्न थाल्दछौँ,
you will see incredible things happening.
तपाईँले तपाईँको जीवनबाट विश्वासै गर्न नसक्ने कुराहरू भएको थाहा पाउनुहुनेछ।
I want to encourage you tonight as I conclude the message.
म सक्नै लागेँ, अन्तमा तपाईँहरूलाई यो कुरा भनेर उत्साहित र साहस दिन चाहन्छु।
Just because you're on a very tall mountain,
अब एउटा उच्च पहाडको छेउमा,
God has not forgotten you.
अनि तपाईँहरू यहाँ यस्तो ठाउँमा बस्यो भने परमेश्वरले तपाईँहरूलाई भुल्नु भएको छैन ल।
In fact, you are closer to heaven.
अनि साँच्चै भन्यो भने स्वर्गको नजिक हुनुहुन्छ तपाईँहरू, किनभने यो साँच्चै अग्लो र उच्च ठाउँमा बस्नुहुन्छ है।
Because you're higher, you're closer. Hallelujah? Yeah. God loves you.
परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ।
And God loves the people in your village, in your town, in your cities.
तपाईँको गाउँ सहरहरूमा बस्नुभएको सबै मानिसहरूलाई परमेश्वर प्रेम गर्नुहुन्छ।
And because God loves you and them,
अनि तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, त्यसकारण उनीहरूलाई पनि।
God wants you to share the good news with other people.
अनि तपाईँहरूलाई यसो भन्नुहुन्छ कि तपाईँहरूले सुसमाचार अरू मानिसहरूलाई पनि सुनाउनुपर्छ है।
I understand from Pastor Dawa that there are 42 villages in this district.
यहाँ यो 42वटा गाउँ छ यो जिल्लामा भन्ने कुरा चाहिँ मैले पास्टर दावाबाट केही कुरा सुनेको थिएँ।
Can you imagine if Elevation Church sends 42 people to share the gospel, to evangelize?
यसो सम्झिनुहोस् त, विचार गर्नुहोस् त, 42जना मानिसहरू चाहिँ त्यो ठाउँहरूमा एक एक गाउँमा एक एकजना यदि एलिभेसन चर्च यहाँको मण्डलीले पठायो भने के हुन्छ?
Because I tell you, people are desperate for hope.
उनीहरू धेरै मानिसहरू आशाविहीन भएर बाँचिरहेका छन्, अहिले निराश छन्।
Life on this earth is hard without Jesus.
साँच्चै येशू बिनाको जीवन यस धरतीमा साँच्चै एकदमै कठिन छ,
But we have the hope in Christ.
तर हामीसँग चाहिँ ख्रीष्ट येशूमा आशा छ।
And it's my prayer that you will be encouraged and take this hope to other people.
यो मेरो प्रार्थना छ कि तपाईँहरू उत्साहित हुनुहोस् र यो आशा अरूसम्म तपाईँले पुर्याउनुहोस्।
And I want to conclude with one example from Pakistan.
Pakistan देशको एउटा उदाहरण भनेर म सक्दैछु ल।
Here's what happens when we listen to God.
एउटा घटना घट्छ जब परमेश्वरको आवाज सुन्छौँ।
By the way, I never imagined that God would call me to come to Nepal, Pakistan, Africa, Europe, and in many other countries.
मैले यस्तो कहिले पनि सोचेको थिइनँ कि परमेश्वरले पाकिस्तान, नेपाल, अफ्रिका र युरोप अथवा अन्य देशहरूमा फेरि उहाँले आफ्नो कामको निम्ति लैजानुहुन्छ भनेर।
I was living a very comfortable life, but God called me.
म एकदमै सुविधा सम्पन्न ठाउँ र देशमा भई बसिरहेको बेला, रहिरहेको बेला परमेश्वरले मलाई बोलाउनु भयो।
So one day when I was in Pakistan, the team there said, we need to go visit this village very far away.
अनि मैले एउटा यस्तो शीर्षकमा बोलिरहेको थिएँ, हामी पाकिस्तानमा म थिएँ, म यो टाढो देशमा ठाउँमा यस्तो ठाउँमा हामी प्रचार गर्न जानुपर्छ है भनेर।
So I went and took a flight To Karachi and then got in a car and we drove for 10 hours.
अनि कराचीमा जहाजबाट झरेँ अनि 10 घन्टा म कारबाट यात्रा गरेँ।
It was a long journey and very uncomfortable.
साँच्चै नै एकदमै लामो यात्रा थियो, एकदमै कष्टपूर्ण यात्रा थियो।
I didn't want to go, but I just decided that I'm going to obey God.
मलाई जान मन पटक्कै थिएन, तर परमेश्वरको आवाज सुनेर उहाँको आज्ञा माने।
So after all those hours, we arrived there, we gave some food to the people, and they said, "Share something with us."
हामी त्यहाँ पुग्यौँ, पुगेर केही खानेकुराहरू बाँड्यौँ अनि त्यहाँ मानिसहरूले हामीसँग केही कुरा सेयर गरे, बाँडे, भने।
And I shared the most famous Bible verse.
अनि मैले पनि बाइबलको एउटा प्रसिद्ध पद तिनीहरूको बिचमा बाँडे वचनद्वारा।
John 3:16.
यूहन्ना 3:16।
And I started saying, "For God so loved the world that he gave his one and only Son, that whosoever believes in him shall not perish, but have everlasting life."
यसरी। यस्तो छ वचनमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्।
Hallelujah.
Hallelujah.
And I told them that the Son of God is Jesus Christ himself.
अब मैले भने कि परमेश्वरको पुत्र चाहिँ येशू प्रभु स्वयं हुनुहुन्छ।
And I explained how Jesus came to earth to die for the sins of humanity and rose again 3 days later, and now he's in heaven.
अनि मैले उनीहरूलाई त्यो वचनद्वारा भने कि परमेश्वरको पुत्र यो संसारमा मानिसको रूपमा कसरी आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ उचालिएर जानुभयो। उहाँमा विश्वास गर्यो भने उद्धार र मुक्ति छ।
And by believing in Jesus Christ, placing our trust in Christ, we shall be saved.
अनि बाइबलले भन्दछ, जसले येशूलाई विश्वास गर्दछ उसले मुक्ति पाउँछ।
So this tribe, about 300 people and children.
अनि त्यहाँनिर लगभग 300 जना मानिसहरू थिए नानीहरू सहित।
They were sitting on the ground. It was late in the afternoon, evening, and I didn't know whether they understand or not.
त्यहाँ दिनभरि बसे, बेलुकासम्म बसे, 12, 2-3 बजीसम्म बसे, तर मैले बोलेको कुरा उनीहरूले बुझे कि बुझेनन् मलाई थाहा छैन।
So I asked a question. Has anybody heard about Jesus before?
अनि मैले त्यहाँ यसरी एउटा प्रश्न सोधेँ, तपाईँले योभन्दा अगाडि येशूको नाउँ सुन्नु भएको थियो कहिले?
And no hand was lifted up.
कसैले हात उठाएन त।
So I asked again, have you heard about Jesus Christ?
अनि मैले फेरि सोधेँ, येशूको बारेमा सुन्नु भएको थियो हजुर कसैले भनेर।
And after some silence, one man in the back lifted his hand.
अनि चुपचाप भयो एकछिन, पर एकजना मान्छेले यसो गरेर हात उठाउँछ है।
An entire tribe has not heard about Jesus before except for the man in the back.
अब त्यो जातिमा त्यो एकजना व्यक्ति बाहेक कसैले पनि येशूको नाउँ सुनेको रहेनछ ल।
And I began to recite John 3:16 again.
अनि फेरि मैले यूहन्ना 3:16 एकचोटि फेरि व्याख्या गरेर बुझाउन
For God so loved the world that he gave his one and only Son.
मैले भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको उहाँको एकमात्र पुत्र दिइहाल्नुभयो।
And I asked this question at the end.
फेरि अन्तमा मैले एउटा प्रश्न सोधेर सकेँ।
Does anybody want to place their trust in Jesus Christ?
कोही यहाँ हुनुहुन्छ जो चाहिँ आफ्नो जीवन येशूमा राख्न र उहाँलाई विश्वास गर्न?
Do you want to experience the love of God?
के परमेश्वरको प्रेमलाई अनुभव गर्न आज कोही चाहने व्यक्ति यहाँ हुनुहुन्छ?
Do you want to believe in Jesus Christ?
अनि येशूलाई विश्वास गर्नको लागि।
Do you want your sins to be forgiven?
के तपाईँको पापहरू क्षमा भएको तपाईँ चाहनुहुन्छ?
And do you want to be a new creation, born again believer?
के तपाईँ साँच्चै आफ्नो पाप क्षमा भएर नयाँ जन्मिएको बालक जस्तै हुन चाहनुहुन्छ?
And do you want to spend eternity with God forever?
अनि सधैँ सधैँको निम्ति अनन्तमा परमेश्वरसँग रहन चाहने को को हुनुहुन्छ?
And all of a sudden,
अचानक
one hand is lifted up, and another, and another hand, and another hand, And all of a sudden, all the hands were lifted up.
फेरि एउटा हात उठ्यो, अर्को, फेरि अर्को यता उठ्यो, अर्को पनि हात उठाउँछ। अब अचानक सबैजना हात उठाए, ताली बजाउँ ताली।
An entire tribe of 300 people.
300।